सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज साथसाथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता ठिकै नै छौँ। 2081 सालको सकेलाको धेरै धेरै शुभकामना देश विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। अनि म चाहिँ आज सकेला जाँदैछु साथीहरू। हाम्रोदेखि 1.5 घन्टा जति लाग्छ, खम्बुखा सिरानमा लाग्छ सकेला चाहिँ आज। अनि के कस्तो हुन्छ हाम्रो यात्रा आजको, हस् त हाम्रो भिडियो हेर्दै गर्नुहोला। रिदम चाहिँ अहिले उठेर हात खुट्टा धुनु हुँदैछ। सानो चाहिँ अब साथीहरू म चाहिँ रेडी बन्नुपर्ने हुन्छ, तर म चाहिँ अनड्रेसमा जाँदैछु साथीहरू। मेरो चाहिँ ड्रेस छैन। अनि म चाहिँ गाउँघरको भिडियो पनि तपाईँहरूले देखाउन पाइनँ, किनकि अब त्यस्तै हो, मान्छे भएपछि व्यस्तता हरेक कुराको हुन्छ, त्यही भएर म चाहिँ जानु पाइनँ। अनि आज चाहिँ अन्तिम दशमी, आजदेखि चण्डी लाग्दैन, 81 सालको चण्डी सको साथीहरू। अनि त्यही भएर म चाहिँ पारी खम्बुखा जाँदैछौँ। हामी धेरैजना हुन्छौँ होला, शर्मिला काकी अनि सुम्निमा फुपू अनि गाउँघरको लगायत कतिजना जानुहुन्छ, उहाँहरू चाहिँ जाने भनेर सुनिरहेको थिएँ। अब भेट्दै बाटोतिर भेट्दै भेट्दै जान्छौँ होला। ल साथीहरू म चाहिँ रेडी भइसकेँ। अनि रोजन चाहिँ हिजो बेलुका झर्नुभएको थियो नानी हेर्नुको लागि। रिदम रोजन, रिदम रोजन, बस्नु ल बाबासँग, म जुस ल्याइदिन्छु ल।
बाई बाई भन, बाई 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 बाई।
ल म चाहिँ गएँ ल,
जानु मामु भन्नु।
बाई नानी, जानु। ल साथीहरू आफू चाहिँ लाग्यो। अब सुम्निमा फुपूहरू अनि काकीहरूसँग बाटोतिर भेट हुन्छ होला। अनि म चाहिँ छाता चाहिँ हातमै लाँदा चाहिँ कसको झोला ठुलो हुन्छ उसकोमै लगाइदिने हो। ल साथीहरू म चाहिँ शर्मिला सीमा र म चाहिँ भेट भयौँ। अनि हामी चाहिँ जाँदैछौँ। अब सुम्निमा फुपूहरू चाहिँ तलतिर गाउँदेखि थुप्रैजना हामी जान्छौँ होला, को को जानुहुन्छ। अनि काकीले चाहिँ शर्मिला सीमाले चाहिँ ड्रेस ओढ्नु भयो, मेरो त छैन पनि के ओढ्नु र।
अर्को साल अब सिलाएर ओर्नुपर्छ।
हिँड्नु त सीमा, म तपाईँलाई देखाइदिन्छु।
ल
ए हाम्रो सीमा त हारी सारी लगाएर हो, हारी र सारी कति सुहाएको फेरि छिमालाई त
सुहाउँदै पनि होइन अब।
सुहाउँदैछ हो। आफूलाई चाहिँ कस्तो हुन्छ कि मलाई कस्तो देखिँदैछ जस्तै हुन्छ कि फिल, तर सुहाएको छिमालाई। ल साथीहरू काकी चाहिँ उता सुम्निमा फुपूकोमा जानुभयो, म चाहिँ तल नवराज दिदी लगेर जाने। अब भेला पार्दै पार्दै जानु पऱ्यो नि त साथीहरू गुडुडु। त्यही भएर हामी चाहिँ ठिका परेको छैन भने ठिका पर है, छिटो जानुपर्छ है भन्नु पऱ्यो नि त। उफ नाना के गर्नु हुँदैछ आजहरू?
के गर्ने बजार जानु चट्टै पर्दै गरेको नि, पर्खिँदा पर्खिँदा म चाहिँ कतिखेर आउँछ कि नआउने हो कि आउने हो कि भनेर यहाँ मास्तिर हेर्दै पनि गर्दैछु।
म चाहिँ अहिले हाम्रो
मेरो कपडा नलाई खोज्दै अघि बस्दै गरेको यहाँ।
ए म चाहिँ यहाँ नवराज दिदी, अबिना दिदी, उहाँको नाम चाहिँ म चाहिँ नवराज दिदी भन्दा अब ठिकठाक परेर हामी चाहिँ जाने रुसा। ल साथीहरू दिदी पनि रेडी भइसक्नुभयो। अब हामी चाहिँ जाँदैछौँ सुम्निमा फुपूकोतिरबाट सट्टै जाने हो खम्बु खासिरन।
अम्बु खासी र मेरो मेसी भैँसी घाँस मेसी घाँस लाउनु। ओइ फुपू,
सुम्निमा फुपूको घर आइपुग्यौँ हामी चाहिँ।
मलाई एउटा ब्याट दिनु न, ब्याट।
बुजु चाहिँ घरमै हुनुहुन्छ रहेछ। सुम्निमा फुपूको घर त खतरा देखियो त। ल साथीहरू हामी चाहिँ अलिक ढिलो गऱ्यौँ रहेछौँ, फुपूहरू चाहिँ पल्लोमा अहिले नै जानुभयो अरे बुजुले भन्नुहुँदैछ। होइन पनि हेर्दैछु यहाँ बोल्दै पनि। के गर्दै हुनुहुन्छ बोजै?
म घरमै बस्दैछु त।
तपाईँ नजानुहुने चण्डी?
म नजाने, नानीहरू चाहिँ गयो माथि सानोमाको आमा भाउजूहरू।
अँ हामी सँगै झरेको।
यहीँ नजिकै छ यो अहिले भेट्नुहुन्छ उता पर।
अनि सन्चै हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर म एक्लै सन्चै, आरामै सन्चै, आरामै सन्चै।
सन्चै हुनुहुन्छ? ए खै अनि प्यारो फुपू चाहिँ?
नानी त स्कुल हो, प्यारो स्कुल हो।
सुम्निमा फुपू चाहिँ अहिले आउनुभयो हाम्रो दिदीलाई बेल्ट दिनुलाई।
फर्केर आएको मान्छे पर
हाम्रो दिदीको चाहिँ पिएन सुर्के। सुम्निमा फुपूलाई दुःख त दिइहाल्यौँ नि हामीले।
ठिक्क नभएर अहिले चाहिँ ठिक्क भयो।
ल बस्नुहोस् है बोजू।
ल ल
हामी चाहिँ गयौँ सुम्निमा फुपूको घर त के राम्रो देखेको हो यस्तो कलरले के।
ए के राम्रो, हामी पनि यसो अँगालो मार्दै मुस्कुराउँदै सेल्फी हान्दै जाउँला अब।
जाउँला अब फुपूलाई पनि देखाइदिनु पऱ्यो।
कति राम्रो देख्छ, मलाई मेरो चाहिँ छैन अनि अरूलाई देखाएको देखाएको।
ल म त ढुक्क भएँ है, मेरो पेन यसरी अप्ठ्यारो
हाम्रो सुङ्नीमा फुपू चाहिँ अगाडि अगाडि हिँड्नु हुँदैछ।
तल भाउजू
दुई बहिनीलाई चाहिँ कति मजा सुहायो, हामी चाहिँ के हाम्रो पेनहरू पो सुर्किँदैछ।
हामी चाहिँ कहाँ खाने खालको, मेरो पेन खुस्किएर खुस्किएर अस्ति किन्दा त ठिकै थियो, आज त खटलक तल भयो।
तिनजना ड्रेसमा, दुईजना अनड्रेसमा।
म काट्छु भानी निको दाजुभाइ
काका चाहिँ लडेर के भएको त्यो घुँडाहरू। फलाटे पल्लो चाहिँ साथीहरू, यो चाहिँ सावा गाउँ। हामी चाहिँ सावा आइपुग्यौँ। पल्लो चाहिँ फुङ्ला, अनि हामी चाहिँ नाच्नु जानुपर्ने यो सिरानमा हो। तेरो हामी चाहिँ पिखुवा खोलाको सिरान आइपुग्यौँ। यहाँ सुङ्नीमा फुपू र अबिना दिदी पनि हुनुहुन्छ। अरू चाहिँ पारीतिर फोटोहरू खिच्दै खिच्दै। अनि यहाँ काठको पुल पनि छ। बुझ्नु नजाने आँखामा एक मुरी जति पसल हो। सावा साथीहरू सावा फलाटे पल्लो, अनि पल्लो छेउ त हाम्रो पाङगाङ, अनि यो चाहिँ फुङ्ला। के राम्रो तारे भाइको टुप्पी त्यहाँ उभिने त फुपू, तपाईँ कस्तो देखिनुहुन्छ?
म त ल्याइदिनु
उभिनु न तपाईँ पनि। होइन के राम्रो टुप्पी देखेको। बाटो पनि छ कि। हामी चाहिँ साथीहरू तारेभिर अरे के के अरे तारेभिरमा आइपुगेको छौँ।
त्यस्तै हुन्छ भाइहरू।
अब हामी त्यस्तै 10 मिनट जति चाहिँ हिँड्यौँ भए माथि चण्डीथानतिर पुग्छौँ। यहाँदेखि उकालो चढ्नुपर्छ।
माथि हामी त पहिलोहरू पछाडि हिँड्छौँ कता
चण्डीथान चाहिँ आम्मामा हाम्रो गाउँ त कहाँ हो कहाँ, पारि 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 देखिँदैन कुहिरोले गर्दा। काकी शर्मिला काकीहरू चाहिँ त्यहाँ आउनु हुँदैछ। हामी अर्को बाटो आयौँ, उहाँहरू अर्कै बाटो। यस्तो यता चाहिँ सुम्लिखा पर्छ। साथीहरू हामी चाहिँ हिँड्यौँ सबैजना बिसाएर, अनि शर्मिला काकीहरू पनि आइपुग्नु भयो, अन्जय काका पनि। हामी चाहिँ ढाडा सर्टकटको बाटो आयौँ, उहाँहरू चाहिँ रोडबाट घुम्नुभएको बिचराहरू। यस्तो दामी। सूर्य भाइ पनि आइपुग्नु भयो, यहाँ कुद्नु हुँदैछ। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ फाइनली हाम्रो लोकेसनमा। अब चाहिँ को को नाच्ने हो, म चाहिँ ननाच्नु ल।
म त काला काला आयो है। यो के भयो त्यस्तो?
सुम्लिखा गाउँ सर्ट यहाँ। ल साथीहरू हामी चाहिँ खाजा खानु पऱ्यो पहिला, अनि मात्रै नाच्ने होइन काका?
माथिल्लोमा फोटो खिच्नु जानुपर्छ ल, माथिल्लोमा फोटो खिच्नु जानुपर्छ ल।
कता
हामी चाहिँ
यता चाहिँ होटेल रहेछ। अब चाहिँ साथीहरू हामी चाहिँ खाजा खाने।
रक्सी कि पानी हो यो?
पानी हो, रक्सी त यहाँ छैन।
यहाँ यो बुनलाई त म धामा जाँदा भेटेको त नि, उहाँलाई पनि मैले भेटेको।
भेट भएको त।
काका र नानाले चाहिँ मोमो, म चाहिँ थुक्पा, मलाई मोमो मन पर्दैन साथीहरू।
नौरा जेपाहरू चिन्नुहुन्छ?
हजुर पानी परेर साथीहरू हामी चाहिँ बस्दैछौँ। ल साथीहरू अहिलेसम्म पानी पर्यो अनि हामी चाहिँ टनेलमा बस्यौँ। अब चाहिँ नाच्नु सुरु गर्नु हुँदैछ, नाचेकोहरू देखाउनेछौँ होइन काका? खाजा अलि अगाउनु भयो काका। हाम्रो काका चाहिँ गर्नु हुँदैछ।
साथीहरू तल चाहिँ चण्डी नाच्नु हुँदैछ, म चाहिँ यहाँ लङ खिच्नुको लागि आइरहेको छु। ल साथीहरू फेरि पनि हामी चाहिँ खाजा खानु जाँदैछौँ। दुईचोटि खानु पर्दैन, दुईचोटि। यहाँ हो पसल चाहिँ। खाजा पो खानु आउँदैछौँ भन्नु र नभन्नु नमिल्ने। फुपूहरू यहाँ झर्नु हुँदैछ।
यहाँ हाल्नु न अमिलो माग्न पाउँछ।
ल साथीहरू अब चाहिँ हामी चाहिँ सबैजना घर फर्किँदैछौँ।
दुई
सूर्य भाइ पनि हिँड्नुभयो, लच्छे भाइ पनि।
घर जाने हो।
उठो सबै नाचहरू। आजको भिडियो पनि खासै राम्रो भएन होला, अहिले त कुहिरोले केही त देखिनँ। ल साथीहरू अघि देखाएको पाखामा आउँदैछौँ हामी चाहिँ। सुङ्नीमा फुपू र म चाहिँ अरू चाहिँ अगाडि गइसक्यौँ। माथितिर कसले हल्ला गर्नु हुँदैछ, बादलले केही देखिँदै छैन। भिडियो पनि झिरो झिरो आउँछ होला हौ।
झर्नै पर्यो के गर्नु?
त्यहाँ अप्ठ्यारो रहेछ, यहाँबाट आयो अब यसो झर्नु पऱ्यो।
कता देख्नु?
अब हो त्यहाँ टेक्नु नि, यहाँ उफ्रिने आउनु उफ्री आउनु।
आ तपाईँ जुत्ता भए चिप्लिन्छ है फुपू, उफ्रिनु अब।
मेरो धोतीसँग सक्छु म।
यहाँ उफ्रो है अब। कुन त?
यही।
ल हाँसी आऊ न।
म डर लाग्छ।
लु।
यता
क्यामेरा त हटाउनु न, ल्याउनु त क्यामेरा अहिले हटाउनुहुन्छ फेरि।
के हटाइदिनु नै। ल है।
सक्दैन भने चाहिँ उतै झर्दा हुन्छ है।
सक्छु होला नि।
अँ सक्नुहुन्छ होला।
यहाँ देख्नु, यहाँ। उता जा, उता जा।
अँ अघि म जस्तो झर्नु नि।
चिप्लो झर्छ नि त्यहाँ।
मेरो चाहिँ हेर, मेरो पेनै त टेकेको थिएँ।
उतै। ल। कस्तो डर लागेको मलाई त।
चार पानी नमेर भन।
हामी चाहिँ घरतिर लाग्दैछौँ।
त्यति मात्रै हो,
ल ल।
यता हो, कहाँ गएको?
ए सामान $1 जाने भयो अब के कति जान्छ।
ए जुक्का के हो?
ल साथीहरू हामी चाहिँ सुङ्नीमा फुपूको घर आइसकेको छौँ। अहिले चाहिँ रात परिसक्यो। अनि हाम्रो भिडियो आजको तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै मेरो युट्युब फ्यामिलीहरूले धेरै धेरै माया, नयाँ जोडिनु हुनेलाई पनि धेरै धेरै माया। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।